यस्तो यहाँनिर क्यामेरा हाल्ने सर्ट, अब यो फोन हाल्ने मैले ठाउँ पाइसकेको छु। यो भनेको भेरी डेन्जरस। ओ my God. साइकलमा पनि कसम यो हेलमेट लाउनुपर्छ यार आजभोलि त। हेलो गाइज, नमस्ते सबैजनालाई। सो मेरो नाम चाहिँ निर्मल रोक्का। सो आज पनि फेरि मेरो अर्को भ्लग लिएर आइसकेको छु, न्यू डे न्यू भ्लग। अनि सो तपाईँहरू सबैजनालाई स्वागत छ मेरो भ्लगमा। सो त्यही हो, म चाहिँ कतारमा छु अहिले। सो कतारको लुसेलमा मार्केटमा काम गर्दैछु। अनि अहिले चाहिँ म टक्क लाएर डेलिभरी जान लागेको छु। जान लागेको छु भन्दा पनि म दोकानबाट चाहिँ निस्किसकेको छु। सो सर्ट यहाँ आएर सो यहाँबाट म डेलिभरी जानेछु अलिक परतिर सरर लाएर। अनि अहिले चाहिँ मसँग छ टक्क स्कुटर। स्कुटर त छ गाइस, तर यसमा के भन्छ क्यामेराहरू राख्ने ठाउँ अलिक छैन मसँग। सो अनि म चाहिँ यहाँ टक्क एकछिन बसेर सो बोलेको। अनि सर्ट यहाँबाट अब म जानेछु। अनि के भन्छ यो स्कुटरको चाहिँ टक्क अब क्यामेराहरू राख्नलाई अलिक नमिल्दो रहेछ क्या। यो हेलमेट पनि छ, तर हेलमेटको चाहिँ टक्क यस्तो यस्तो खालको छ यो हेलमेट। अनि सो यसमा राख्न मिल्दैन, अब आएन राख्नलाई मलाई। सो कसरी राख्ने हो? सो यदि तपाईँहरूसँग यस्तो आइडिया छ भने मलाई सो हल्का थोरै थोरै दिनु होला। अनि टक्क अब म चाहिँ यहाँबाट सो जानेछु।
A few moments later.
So guys, मैले चाहिँ यहाँ टक्क क्यामेरा राखिसकेको छु यस्तो दामी तरिकाले। सो यसरी भयो भने चाहिँ यसरी दामी हुने रहेछ। दामी त खासै देखिँदैन र पनि हल्का फुल्का देख्यो भने नै हुन्छ मलाई। सो यहाँबाट चाहिँ म हिँडिसकेको छु टक्क लाएर। सो स्कुटरमा टक्क लाएर हिँडिसकेको छु म सरर। अलिक भर्खर भर्खर भन्दा नि स्कुटर चलाएको त यहाँ आएदेखि हो। सो 2 वर्षभन्दा माथि भइसक्यो म कतारमा आएको चाहिँ। टक्क लाएर यो बाटो सधैँभरि हिँडिराख्ने हो। यो स्कुटरको चाहिँ टक्क दुईवटा गियर छ, इलेक्ट्रिकवाला हो। सरर लाएर यसको स्पिड चाहिँ लगभग 50 जति पुग्छ। अनि टक्क लाएर यस्तो दामी पारामा। सो म चाहिँ डेलिभरी हिँडेको यता मरिना 50 भन्ने ठाउँमा। सो चट्ट लाएर त्यही हो गाइज, सरर यसरी अड्याउन मिल्दो रहेछ भने त दामी हुने रहेछ त। कस्तो देखिरहेछ देखिन चाहिँ। सो मैले मजाले देखाएको छैन। सो म फेरि यसलाई राखेर हेर्छु अहिले एकछिनमा कस्तो देखिँदो रहेछ। सो टक्क लाएर यहाँ सिग्नलमा आइसकेको छु म चाहिँ, हेर्नुपर्ने हुन्छ, फेरि गाडी आउँछ। सट्ट, ओ my God, सट्ट, ओ my God.
Oh my God! Wow!
So मलाई चाहिँ लागिरहेछ राम्रै देखिरह्यो होला भन्ने। सो यताको सिग्नल खुलिरहेको रहेछ, म चाहिँ जान्छु। टक्क लाएर यस्तो सिग्नलमा यहाँ त अब नेपालमा भए त जताततै हिँड्दा नि हुन्थ्यो, यहाँ चाहिँ हिँड्न पाइँदैन। सो फेरि हिँड्यो भने फाइन आउँछ फेरि भोलि, ल बाबु तिम्रो नाममा फाइन आयो भनेर फेरि, ल बाबु तिम्रो नाममा फाइन आयो भनेर फेरि गाह्रो हुन्छ, फेरि तनाव हुन्छ। सो त्यही हो, टक्क यहाँ मैले थिच्नै बिर्सेछ यार। ओहो my God. So यहाँ थिच्नुपर्ने हुन्छ मैले ड्याङ्ग लाएर। सो यसमा चाहिँ हल्का हल्लिँदो रहेछ अलिक, यो लामो भयो क्या, यस सर्ट हल्लिरहेछ, केही छैन र पनि यस्तो ठाडो बनाएर बनाउँदा त राम्रो देखिँदैन होला भिडियो त यार। र अनि केही छैन, बनाइ चाहिँ हेर्नु पऱ्यो। सो अनि यहाँबाट खुलेपछि म यताबाट जानेछु, खुलिसकेको छ। सो त्यही हो गाइज, टक्क लाएर भिडियो बनाउने के भन्छ उनै छैन। सो टक्क लाएर सरर म चाहिँ यो रोडमा, बिचको रोडमा खासै हिँड्दैन, लाइसेन्स छैन।
यो इलेक्ट्रिक स्कुटरमा लाइसेन्स छैन, अनि अब यो बिचमा हिँड्न पाउँदैन क्या। अनि बिचमा हिँड्न नपाएपछि, लाइसेन्स नभएपछि बिचमा हिँड्न पाइँदैन जे होस्। अनि अब टक्क अनि साइड साइडमा हिँड्ने यसरी सरर लाएर, अनि यस्तो अलिक गाडी नआउने ठाउँमा चाहिँ सर्ट बिचमै छिर्दिने हो। सरर लाएर। सो म चाहिँ जता पाएँ त्यतै हिँड्दैछु अहिले खासै, अब यहाँ गाडी नआएको ठाउँमा चाहिँ। अनि टक्क यो यस्तो साइकल हिँड्ने उसमा मात्रै हिँड्न पाइन्छ यो इलेक्ट्रिक स्कुटर चाहिँ। सो कतारको नियम फेरि खतरा खतरा छ, साइकलमा पनि कसम यो हेलमेट लाउनुपर्छ यार आजभोलि त। यस्तो तनाव खालको छ क्या यो ठाउँ भनेको। कतारको नियम खतरा छ फेरि, लाएन भने 300 रुपियाँ फाइन ट्याक्क। Oh my God.
A few moments later.
So guys, मैले चाहिँ टक्क अब डेलिभरी दिइसकेको छु। सो म चाहिँ यो यता पछाडिको बिल्डिङमा आएको थिएँ, यति अर्को पछाडिको। सो मैले त्यहाँ डेलिभरी दिइसकेको छु। अघि चाहिँ अलिक देखाउन अब खासै पाएन। सो देखाउन पनि हुँदैन त्यो, त्यस्तो अब मान्छेहरू फेरि उनीहरूको पर्सनली हुनसक्छ है। सो अनि म चाहिँ यता अलि वरतिर आइसकेको छु। अनि मैले चाहिँ टक्क यस्तो यहाँनिर क्यामेरा हाल्ने सर्ट, अब यो फोन हाल्ने मैले ठाउँ पाइसकेको छु अहिले चाहिँ, आइडिया आयो। सो एकैछिनमा अनि चट्ट लाएर म चाहिँ अब फेरि पनि जाँदा पनि यहीँ हालेर जानेछु, कस्तो देखिँदो रहेछ। तर यस्तो यस्तो ठाडो भएर मात्रै देखियो क्या, त्यो चाहिँ यस्तो सिधा भएर अब देखिएन। जस्तो भए पनि सो म बनाइ हेर्नेछु कस्तो हुने रहेछ, अनि भयो भने चाहिँ दामी हुनेछ। सो अनि त्यही हो, सर्ट गर्मी छ, हावा पनि यहाँको हावा त मा कसम कस्तो खतरा आउँछ क्या, पुरै तातो हावा, पुरै आगोले पोले जस्तो हावा आउँछ, हावा पनि तनाव हुन्छ यहाँ, आगोले पोले जस्तो हावा आउँछ, हावा पनि तनाव हुन्छ यहाँ। सो त्यही भए पनि म चाहिँ खतरा जोसले काम गर्दैछु भन्नु अरे, खतरा जोसले काम गर्दैछु म चाहिँ जे भए पनि। सो ड्रेसमै छु अहिले चाहिँ म। यो भनेको very dangerous. Oh my God.
खत्तम, बाय बाय।
थाहा पायो भने मेरो धुलाई हुन्छ, धुलाई थाहा छ? धुलाई भनेको कस्तो हुन्छ थाहा छ? आम्माम। सो त्यही हो। सो अब चाहिँ म फेरि जानेवाला छु फुड सिटी मार्केट। त्यही हो, चट्ट लाएर अब फेरि म यसमा हाल्छु, कस्तो देखिन्छ। राम्रो देख्यो भने बबाल हुन्छ, अब नराम्रो देख्यो भने पनि के गर्ने गाई छैन अर्थोक। अब रहर छ, रहर छ, तर के भन्छ यो छैन। अब क्यामेरा स्यामेरा हाल्ने टक्क, फोन पनि एन्ड्रोइड छ, आइफोन भए पो दामी देखिन्छ होइन, बबाल बबाल। सो जस्तो भए पनि म सुरुवात गर्दैछु टक्क लाएर, बिस्तारै हुन्छ त्यो, अब छैन भनेर त्यस्तो ए कहाँ गर्नै छोड्ने छैन म सर। र अब भिडियोहरू हालिराख्ने छु दिनकै दिनकै त अब नभनौँ, टाइम हुँदैन, टाइम एकदम कम्ती हुन्छ। सो अहिले पनि म ड्युटी टाइममै छु। ड्युटी टाइममा थाहा भयो भने मेरो फेरि जागिर जान सक्छ फेरि गाइज, जागिर जान सक्छ फेरि गाइज।
खत्तम, bye bye, tata, good bye, गया।
तपाईँहरू यता लुसेलतिर हुनुहुन्छ भने नभन्नु होला। सो त्यही हो ल, अब म यहाँबाट सर्ट जानेछु सर लाएर, फेरि टक्क यस्तो हालेर यहाँ दामी भयो भने दामी हुन्छ ल। सो टक्क मैले यहाँ हालिसकेको छु अब। सो यहाँबाट ठक्क चाबी खोल्ने हो। सो मेरो फोन चाहिँ नझरोस् दामी पारामा। सो ल यहाँबाट म अब टक्क जानेछु सर लाएर। सो मेरो स्कुटी स्टार्ट भइसकेको छ। सो यहाँ उतापट्टि चाहिँ बाटो बन्दै रहेछ क्या, अब यहाँबाट चाहिँ सर्ट रोडमै छिरेर जानुपर्ने हुन्छ सर लाएर। त्यही हो गाइज, सर्ट कतारको यो रोडमा चाहिँ खासै हिँड्न पाउँदैन, हावा मस्त आइरहेछ है, यस्तो तातो हावा, धुलो उठ्छ, यस्तो गाह्रो छ। My God, धुलो धुलो बहुत बहुत आयो त्यहाँ, फोन पनि झर्ला जस्तो छ यस्तो पारा भने। यो भएन गाइज यस्तो ल।
केही छैन, बिस्तारै हुन्छ यो। सो देखिरहेको होला हल्का हल्का। आमामा, गर्मी त बब्बाल आयो त यार। सो सिग्नल खुलिसकेको छ, फेरि ढिलो हुनु हुँदैन, एक सेकेन्ड। ल, अहिले त भएन यार यो क्यामेरा। सो म अलिक शीतलमा गएर यसलाई टक्क दामी मिलाउने छु, नत्र गर्मी छ एकदम, गर्मीमा गाह्रो छ यो। यहाँ टक्क शीतल रहेछ, ल हल्का राख्यो। यसले छोपे जस्तो छ नि, यसलाई थोरै लामो बनाउने बेला यसलाई। सो मैले चाहिँ हालिसकेँ फेरि। अहिले चाहिँ टक्क यो माथि नै छोयो, छुँदा पनि केही फरक पर्दैन नि। सो टक्क लाएर घाँटीमा हालेर फोन टक्क म चाहिँ हिँडिसकेँ अब टिप्लै क्या। सो यहाँ फेरि सिग्नलमा वेट गर्नुपर्ने हुन्छ। सो धेरै तल आयो, खुलेछ त सिग्नल। सो ल टक्क म चाहिँ आइसकेको छु अब। म चाहिँ ल आइसकेको छु यहाँतिर। सो अघि पर गएको थिएँ, त्यहाँबाट आइसक्यो अरे। म चाहिँ दोकान गएर फेरि अलिकति आएको छु। सो त्यही हो, टक्क म चाहिँ अब दामी पारामा मेरो स्कुटर देखाउँछु सो तपाईँहरूलाई। टक्क यता यस्तो छ, सर्लक्क यताबाट सट्ट यहाँ चाहिँ टक्क सामान हाल्ने ठाउँ हो यो चाहिँ। यसको भित्र सामानहरू टक्क यो सर्लक्क पारेर यस्तो छ। यो चाहिँ सधैँभरि म कुदाइराख्ने हो टक्क लाएर। सो यही हो मेरो पारा, यही यसमै हो म टक्क डेलिभरी जाने। अब कहिलेकाहीँ साइकलमा हो, नत्र प्रायः जस्तो धेरै अब यसमा हो। आजभोलि गर्मी छ नि त, त्यही भएर हेलमेट पनि टक्क यस्तो फुटिसकेको छ। यस्तो हेलमेट काम चलाउ हो यो चाहिँ, दामी। यस्तो दामी छ फेरि, बाफ्रे। सो ल गाइज चाहिँ यस्तै हो, यस्तै चलिरहेछ मेरो जिन्दगी चाहिँ। सो अनि मेरो भिडियो तपाईँहरूको मोबाइलमा सट्ट आइसकेको छ भने टक्क लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। सो म चाहिँ भर्खर भर्खर अब नयाँ नयाँ युट्युब च्यानल खोलेको। सो त्यही हो। ल आजलाई यही भन्दै आजलाई चाहिँ मेरो भिडियो यहीँ अन्त्य हुन्छ। Bye bye guys, see you again, अर्को भिडियोमा फेरि भेटौँला।